안녕하세요. 네, 오늘 수업 시작합시다. आजको क्लास सुरु गर्नेछौँ। अब हामीले अगाडि हिजोसम्ममा ग्रामरहरू सिद्धायो नि हैन, अगाडि ग्रामरहरू सिद्धायो। अब आजबाट चाहिँ हामी बुक स्टार्ट गर्नेछौँ। अब हेरौँ, एक च्याप्टर दुई च्याप्टर चाहिँ हामी हेर्दैनौँ, डाइरेक्ट सिधै तीनबाट हेर्छौँ। एक र दुईमा चाहिँ के छ भनेर भन्दा त्यही भवेल कन्सोनेन्टहरूलाई कसरी पढ्ने पढाउने भन्ने कुराहरू छ नि त हैन। त्यो त हामीले अब ग्रामरै सिद्धिसकेका मान्छेलाई त्यो मतलब हुँदैन। डाइरेक्ट हामी कति च्याप्टरमा, तीन च्याप्टर। तीन च्याप्टरमा हेरौँ। तीन च्याप्टरमा हेऱ्यो भने ख्योसिल हानगुग भनेर लेखेको छ। ख्योसिल भनेको पढाएको छ नि हामी, के अरे कक्षा कोठा। हानगुग भनेको के हो? कोरियन भाषा भनेको कक्षा कोठामा बोलिने कोरियन भाषा चाहिँ के के हो त भन्ने विषयमा तीन च्याप्टरमा छ। अब हेर हौ, सबभन्दा पहिला सन्सेङनिम भनेको टिचर, सन्सेङनिम भनेको टिचर भइहाल्यो। त्यसपछि हाक्सेङ भनेको विद्यार्थी, फानछिन्गु भनेको चाहिँ सहपाठी, कक्षाको साथी, फान भनेको कक्षा हो के, फानछिन्गु भनेको कक्षामा पढ्ने सहपाठी साथी, छिलफान भनेको त व्हाइट बोर्ड भइहाल्यो हैन, व्हाइट बोर्ड, ब्ल्याक बोर्ड, अब लेख्ने मेट्ने गर्न मिल्ने, अहिले यो स्मार्ट बोर्ड हो के र, यो सबै के हो, छिलफान। ल अब हेर, छेक्साङ भनेको किताब राख्ने टेबल, टेबल भइहाल्यो। उइजा भनेको कुर्सी, छेक भनेको किताब, खोङछेक भनेको डायरी, नोटबुक हैन, कपी भइहाल्यो। त्यसपछि आएर यनपिल भनेको पेन्सिल, पोल पेन भनेको पेन, सबै पढिसके मिनिङहरू छ नि हैन। अब हेर, छिउगे भनेको इलेजर, फिल्थोङ भनेको पेन्सिल हाल्ने बक्स, फिल्थोङ भनेको के अरे पेन्सिल हाल्ने बक्स भइहाल्यो। त्यसपछि आएर सिगे भनेको घडी, थाल्यक भनेको पात्रो, थाल्यक भनेको पात्रो, छाङमुन भनेको झ्याल, मुन भनेको ढोका। ल एकचोटि हामी तारासे गर्नेछौँ है त। ल तारासे, सन्सेङनिम, सन्सेङनिम, आक्सेङ, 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 फानछिन्गु, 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 छिलफान, छिलफान, छेक्साङ, छेक्साङ, उइजा, उइजा, छेक, छेक, खोङछेक, खोङछेक, यनपिल, यनपिल, पोलपेन, पोलपेन, छिउगे, छिउगे, फिल्थोङ, फिल्थोङ, सिगे, सिगे, थाल्यक, थाल्यक, छाङमुन, छाङमुन, मुन, मुन। 네, 한번 읽으세요. एकचोटि सर पढौँ ल, तपाईँहरू आफै पढ्नु, किताब हेर्दै पढ्नु। ल हुन्छ, अझै हामी अगाडि हेर्नेछौँ है त, त्यो अर्को पेजमा हेर्नेछौँ। ल हेर हो, छेक भनेको किताब, छेगुल फ्यसय, फ्यदा भनेको खोल्नु, फ्यदा भनेको के अरे खोल्नुबाट थप्दा भनेको बन्द गर्नु, थपुसय होइन। अब हेर यहाँ फ्यदाबाट फ्यसय भनेको खोल्नुहोस् है, छेगुल फ्यसय होइन त, किताब खोल्नुहोस्। छेगुल थपुसय भनेको किताब बन्द गर्नुहोस्, बन्द गर्नु, थप्दाबाट थपुसय, सेय उसय पढेको छ नि होइन, किताब बन्द गर्नुहोस्। अब फोसय भनेको हेर्नुहोस्, अगाडि हेर्नुहोस्, फोसय भनेको कुरा थुद्दाबाट थुरुसय सुन्नुहोस्, थुद्दा भनेको के अरे सुन्नुहोस्, थुद्दाबाट सुन्नुबाट थुरुसय भनेको सुन्नुहोस्। अब यो द भाचिम रमा चेन्ज भएको छ नि होइन, थुरुसय। तारा आधाबाट तारासय भनेको पछ्याउनुहोस्, इक्दाबाट इल्गुसय भनेको पढ्नुहोस्, सुदाबाट सुसय भनेको लेख्नुहोस्, इयागी आधा भनेको इयागी आधा के हो कुराकानी गर्नुबाट इयागी आशय भनेको कुराकानी गर्नुहोस्, थेदाप भनेको उत्तर, थाहा छैन भने लेख्ने, थाहा छ भने अब भइहाल्यो, थाहा छैन भने लेखिहाल्ने। थेदाप भनेको उत्तर, एन्सर दिने कुरा हुन्छ नि होइन, थेदाप आशय भनेको उत्तर दिनुहोस्। अब ल, अब यहाँसम्म पहिला एकचोटि ताराशय गर। ताराशय छेगुल फ्यसय, छेगुल फ्यसय, छेगुल थपुसय, छेगुल थपुसय, फोसय, फोसय, थुरुसय, थुरुसय, तारासय, तारासय, इल्गुसय, इल्गुसय, सुसय, सुसय, इयागियासय, इयागियासय, थेदापासय, थेदापासय। ल 한번 외우세요. एकचोटि यतिसम्म कण्ठ गरौँ फेरि।
भिडियो हेर्ने साथीहरूले पनि अलिकति फास्ट भयो भने पज गरेर पहिला एकछिन पढ्नु अनि मात्र प्ले गर्नु होला। ल हेर हो, अब क्लासरुममा अहिले हामीले ख्योसिल हानगुग पढायो भने 3 च्याप्टर हो के र। ख्योसिल भनेको कक्षा कोठा, हानगुग भनेको कोरियन भाषा, कोरियन भाषा कक्षा कोठामा बोलिने कोरियन भाषाहरू पढिरहेछ नि हैन। अब हेर, आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु हैन त। आल्दा भनेको के रे? थाहा हुनु। बाट आल्के सयो भनेको थाहा छ भनेर सोधेको। के सयो भने के सिम्निदा भनेको नेछ नेछु पढ्या हो नि हैन, थाहा हुनेछ भनेर यसरी त भन्नु पर्दैन। आल्के सयो भनेको के रे? थाहा छ भनेको। तर चाहिँ आल्के सयो, आल्के सयो हो, टिचरले पढाउँदाखेरि बुझ्यो बुझ्नुभयो भनेर भन्दाखेरि आल्के सयो भनेर भन्छ के, बुझ्नुभयो नि। अब आल्के सयो बुझ्यो भनेर भन्दाखेरि बुझेको छ भने के भने? ने आल्के सिम्निदा। बुझ्यो भने के भने? अब बुझेको छैन भने के भने? आनियो मोरुके सिम्निदा। आल्दाको उल्टो मोरुदा हो नि त, हो के र? मोरुदा भनेको थाहा नहुनु, त्यसकारण आनियो मोरुके सिम्निदा होइन थाहा छैन, होइन थाहा छैन भनेको कुरा बुझ्नुभयो। तर चाहिँ आल्के सयो ने आल्के सिम्निदा, आनियो मोरुके सिम्निदा, ने आल्के सिम्निदा, आनियो मोरुके सिम्निदा, आनियो मोरुके सिम्निदा भनेको के रे? होइन थाहा छैन। बुझ्यो भन्दाखेरि होइन बुझेन भन्छ नि, हो के र? होइन बुझेन भन्दा पनि आनियो मोरुके सिम्निदा। बुझ्यो भन्दालाई के त? ने आल्के सिम्निदा। अब यहाँ चाहिँ इन्फर्मल फर्ममा क्वेसन छ, हामीले ग्रामरमा पढेको छ नि फर्मल इन्फर्मल। बनिदा सिम्निदाबाट आयो भने चाहिँ फर्मल, यो चाहिँ बनिदा सिम्निदा यो राम्रो हो हैन। यो अयो आयो चाहिँ इन्फर्मल फर्ममा, यो ठुलो मान्छेले सोद्धाखेरि यसरी सोध्यो पनि ठुलो मान्छेलाई एन्सर चाहिँ बनिदा सिम्निदामा दियो भने राम्रो भनेर त्यतिखेर ग्रामरमा पढाएको थियो नि हैन। अयो आयो हेयोको के को रूप भन्दा त बनिदा सुम्निदाको रूप। तर चाहिँ आल्के सयो ने आल्के सिम्निदा, आनियो मोरुके सिम्निदा। ल हुन्छ, अब तल जाऊ अर्को क्वेसन फेरि। अब के गरी पढाउँदाखेरि के सोध्नुपर्ने कुरा छ भनेर टिचरले त भन्नुहुन्छ नि, हो के त? अहिले हामीले जे जति मिनिङ पढिरहेको छ सबै क्लासभित्रमा बोलिने शब्दहरू हो। ख्योसिल हानगुग छेमोकै त्यही छ नि त, शीर्षक नै त्यही छ हैन त। अब हेरौँ यहाँ छिलमुन हिस्सयो भनेको चाहिँ के हो? प्रश्न छ। छिलमुन भनेको प्रश्न, छिलमुन भनेको के रे? प्रश्न। छिलमुन हिस्सयो प्रश्न छ भनेर सोद्धाखेरि के सोध्नुपर्ने कुरा छ भन्दा छ भने के भन्ने? ने छिलमुन इसिम्निदा अथवा डाइरेक्ट इस्सयो होइन त। तर ठुलो मान्छेलाई भन्दा सिम्निदा बनिदा सिम्निदामा दिने हो। त्यसकारण छिलमुन इस्सयो भनेर सोधे पनि के भन्ने? ने छिलमुन इसिम्निदा। छैन भने आनियो छिलमुन अप्सिम्निदा, होइन प्रश्न छैन। बुझ्नुभयो नि? यो हामीले पढेको छ, ने इसिम्निदा आनियो अप्सिम्निदा होइन त। ने इसयो आनियो अप्सयो पढाएको छ कि छैन? छ, त्यही सेम त्यही हो। छिलमुन मात्र एउटा क्वेसन के अरे मिनिङ बुझ्यो भने यो सबै बुझिहाल्यो नि। प्रश्न छ भनेर टिचरले सोद्धाखेरि छ भने ने इसिम्निदा, छैन भने आनियो अप्सिम्निदा। छिलमुन त बिचमा राखेर भयो नि, राखे पनि भइहाल्यो है। ल हुन्छ, यसरी नै घरमा तयारी गर्नु है त। ल सिद्धो 3 च्याप्टर, अब पालो 4। 3 च्याप्टरमा त मिनिङहरू मात्र रहेछ, दुईटा क्वेसन जस्तो रहेछ होइन त, त्यति मात्र। 4 च्याप्टरमा नि हेरौँ, आन्देगासय भनेको नमस्ते, नमस्ते भनेर छ। शीर्षक चाहिँ छेमोक भनेको शीर्षक, शीर्षक चाहिँ के सम्बन्धी? नमस्ते। अब हेर हो, मान्छेहरू भेट्दाखेरि गर्ने भनेको आन्देगासय भन्छ नि होइन। अब हेरौँ, एउटाले आन्देगासय भनेर भने अर्कोले के भन्छ? ने आन्देगासय। यहाँनिर चाहिँ आन्देगासय मात्र छ नि होइन, तर भन्दाखेरि के भन्ने हो? यो चाहिँ किनभने एकले अर्कोलाई भन्दाखेरि पहिला जसले भन्यो त्यसले आन्देगासय मात्र भन्छ, अर्कोले एन्सर फर्काउने बेलामा ने आन्देगासय भने पनि हुन्छ, नत्र डाइरेक्ट आन्देगासय मात्र गरे पनि हुन्छ। अब पहिलोचोटि भेटेको मान्छेलाई कोरियनहरूले भन्दाखेरि धेरै भन्ने शब्द भनेको मान्नास फानगाप सिम्निदा, इङ्ग्लिसमा नाइस you meet you भन्छ नि होइन, भेटेर खुसी लाग्यो होइन, मान्नास फानगाप सिम्निदा भेटेर खुसी लाग्यो भने भन्दाखेरि अर्कोले चाहिँ होइन मलाई चाहिँ दुःख लाग्यो भन्छ त, मनै नपर्ने मान्छे अनि उसले खुसी लाग्यो भने मलाई पनि खुसी लाग्यो भन्छ नि। मान्नास फानगाप सिम्निदा गरेर हात मिलाउँदा अर्कोले के भनेछ? ने मान्नास फानगाप सिम्निदा। ल अब हेर हो, अब भेटघाट गर्यो, काम गर्यो, अब जाने बेलामा त हामीले जहिले पनि तपाईँहरू क्लास सिद्धेपछि आन्याङ्गी खासायो भन्यो भने तपाईँहरूले के भन्नुहुन्छ? ने आन्याङ्गी खेसायो।
खासेको उल्टो के हो? खेसेयो। खासेयो भनेको जानुहोस् को उल्टो बस्नुहोस्। एकजनाले राम्रोसँग जानुहोस् भने अर्कोले के भन्नु पर्यो? राम्रोसँग बस्नुहोस्। अथवा जाने मान्छेले भन्यो ल राम्रोसँग बस्नुहोस् भन्यो भने अर्कोले के भन्नु पर्यो? राम्रोसँग जानुहोस्। अब हेरौँ, अब यहाँनिर घडीहरू हेऱ्यो भने हुन्छ 8:30 बजे यिनीहरू यो कम्पनीमा आएको इन्सा गरिरहेको छ, हो कि न? 8:30 बजे अब पहिलोचोटि यहाँ भएर इन्सा गर्ने बित्तिकै भेटेर खुसी लाग्यो। 8:30 बजे घडीको टाइमिङ हेर्नु न यहाँ, होइन? अब हेरौँ, अब बेलुका जाने बेलामा त अब यहाँ 6:30 भयो। खास गरी 9 बजीदेखि 6 बजीसम्म काम हुन्छ कि ड्युटी। कोरियाको टाइम चाहिँ हाम्रो चाहिँ 10-4 भने जस्तो उनीहरूको 9-6 9-5 हुन्छ। अब हेरौँ 9-6 9-5। अब हेरौँ यहाँ 6:30 बजे हो कि 5:30 बजे समथिङ ल मानौ 6:30 बजे। अब जाने बेलामा के भनेको छ यसले? आन्यङ्गी खेसयो, राम्रोसँग बस्नुहोस्, जानुहोस् होइन बस्नुहोस्। खेसयो भने केबाट खेसयो आएको रे यो? कहाँ खासेयोबाट खेसयो आउँछ? केबाट खेसयो आएको? रेस्पेक्ट फर्म केबाट? इद्दाबाट हो नि त, हो के र? इद्दाको आधार शब्द के हो? खेसे, खेसिदा, इसिमनिदाको खेसिमनिदा होइन? त्यतिखेर पढेको चारवटा कुरा याद छ कि छैन? तर इद्दा, इसिमनिदा, खेसिमनिदा, छादा, छाम्निदा, सुमुसिमनिदा, मारादा, मारामनिदा, मालसुमासिमनिदा। अर्को के थियो? तर थियो मग्दा, मक्सिमनिदा, छाप्सिमनिदा, थुसिमनिदा हो। त्यसकारण आन्यङ्गी खेसयो, राम्रोसँग बस्नुहोस् भनेपछि अर्कोले के भन्यो? आन्यङ्गी खासयो, राम्रोसँग जानुहोस्। अब यो भयो। अब यो भित्रको चाहिँ काम गर्ने बेलामा अब हेरौँ यहाँ यो एउटा बाहिर मान्छेले आएर सामान जे होस्, सामान दिने मान्छेले सामान लिने मान्छे जुन हुन्छ नि, लिने मान्छेले लिइसकेपछि के भन्छ त? Thank you, धन्यवाद, हो के र? कोरियनमा के भन्छ? खामसामनिदा। खामसामनिदा। यसले सामान लिने मान्छेले धन्यवाद खामसामनिदा भनेर भन्दाखेरि अनि अर्कोले दिने मान्छेले के भनेछ? हानि होइन, पर्दैन, के को धन्यवाद, यो त मेरो के हो, कामै हो नि। अर्को त्यसमा कोरियन भाषामा भन्छ फ्यलमाल सुमुर्यो भन्छ, त्यो पछि आउँछ होला, त्यो हामी पछि हेर्नेछौँ। होइन पर्दैन, thank you, किन, यो त मेरो के हो, ड्युटी नै हो नि त, हो के र? त्यही भएर भनेर यसले भनेको छ खामसामनिदा भन्दा अर्कोले के भनेको छ? आनी हो भनेर भनेको छ। ल अब हेर, सामान ल्याइरहेछ, सामान ल्याउँदाखेरि अर्कोले देखाएको छैन, खुट्टामा ढाक्क कुन्छ्यो अथवा सरी माग्नु पऱ्यो नि, हो के र? कोरियामा सबैभन्दा बढी चल्ने शब्द भनेको हान्नेगासय, खामसामनिदा, छोइसोङामनिदा, होइन त? अब हेर, यसले अब यहाँ सरी माग्नु पऱ्यो नि, के भनेको छ? सेसोङामनिदा भनेर भन्दाखेरि अब अर्कोले के भनेको छ? फेन्सानायो, ठिकै छ, भयो, it's okay, केही छैन, केही प्रब्लम छैन भनेको कुरा। ल हुन्छ, ताराछ यहाँदेखि ताराछ 안녕하세요। 네, 안녕하세요। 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 यो 안녕하세요 पनि भन्न आउँदैन के, खास गरी विद्यार्थीहरूलाई 안녕하세요 안녕하세요 भन्छ। यो चाहिँ खास गरी अहिले यो क्लासको बेलामा होस् न त विद्यार्थीहरूले सिकिहाल्छ नि भनेर हामी छोडिदिन्छ। पास भइसकेपछि त के हुन्छ, स्किल टेस्ट हुन्छ नि होइन। स्किल टेस्ट हुँदाखेरि अनि अब त्यतिखेर त स्किल टेस्ट भनेको इन्टरभ्यू पनि हुन्छ। त्यसमा इन्टरभ्यू भएपछि त पुरा गएर त झुक्नु पऱ्यो नि, परेको परेन। अब यो पहिला पहिलाको बुकमा भयो यस्तो गर्ने त्यस्तो गर्ने सबै पढाइ हुन्थ्यो, अहिले एकछिन आउँछ होला 6 च्याप्टरमा, त्यो हेर्नेछौँ हामी। अनि अहिले विद्यार्थीलाई सिकाउँदा इन्सा पनि गर्न आउँदैन। इन्सा भनेको अभिवादन के, सबभन्दा पहिला गर्ने के हो? 안녕하세요। एक त 안녕하세요 भन्न आउँदैन, 안녕하세요 안녕하세요 भन्छ होइन। अनि अर्को गर्न आउँदैन। अब इन्टरभ्यूमा त गर्नु पऱ्यो नि त, जस्तो होस् राम्रोसँग 안녕하세요 गरेर झुक्नु पऱ्यो नि होइन। भनेको विद्यार्थीहरू 안녕하세요 गर्छ, त्यो त सिधै फेल भइहाल्छ नि। 안녕하세요 गर्दाखेरि अर्कोलाई रेस्पेक्ट गरेको यो झुक्ने हो नि त, आँखा पनि तलतिर हेर्ने हो, आफ्नो हो त्यो औँलातिर हेर्ने हो, खुट्टाको औँलातिर 안녕하세요 गरेर झुक्ने हो। तर हामी नेपाली विद्यार्थीहरू तपाईँहरू हेर्नुभयो भने कति टिचरहरू कोरिया गएर आएको भन्ने हुन्छ, तर उनीहरूले हिंसा गरे नि 안녕하세요 गर्छ, यो होइन। अनि किन यसरी गरे भने त फेरि मैले गर्दाखेरि उसले हेर्छ कि हेर्दैन भनेर भने अरे, त्यस्तो पनि हुन्छ त। किनभने अगाडि गएर 안녕하세요 गरिसकेपछि त कुरा सिद्धिहाल्यो नि होइन। अब नहेरे मान्छेलाई हिंसा गर्छ त गर्दैन नि। त्यसकारण यो हिंसा गर्न सिकाउने चाहिँ अब अहिले चाहिँ हामी नर्मल्ली जान्छौँ, तर भोलिपर्सि स्किल टेस्टमा त त्यो एकदम यसपालि हाम्रो सिप बिल्डिङको पास भएको स्किल टेस्टको तयारी गरेको लगभग सुरु दिनमा त कसै विद्यार्थीले पनि राम्रोसँग गर्न सक्दैन, गरेको थिएन। त्यही भएर इन्सा गर्ने बेला कोरियनहरू भेट्यो भने तपाईँहरू आन्याङ्गासेयो नै गर्नु छ भने पनि कमसेकम यति चाहिँ गर्नु, धेरै निहुरेर नगरे तापनि आँखा चाहिँ भुइँतिर हेरेर आन्याङ्गासेयो गरेर यति भयो नि गर्नु, होइन? त्यो भयो भने उनीहरूले राम्रो मान्छ, होइन भने सुरुमा आन्याङ्गासेयो यसरी गऱ्यो भने त के गर्यो यसले, के मार्न थाल्यो क्या भन्ला। त्यसकारण ल हुन्छ, तारा चाहिँ आन्याङ्गासेयो, आन्यासेयो होइन, अझै आन्यासेयो आइरहेछ, न्यङ छ नि यहाँ। तारा चाहिँ 안녕하세요, 따라서 안녕하세요, 안녕하세요, 네 안녕하세요, 만나서 반갑습니다, 만나서 반갑습니다, 네 만나서 반갑습니다, 네 만나서 반갑습니다. 따라서 안녕히 계세요, 안녕히 계세요, 안녕히 가세요, 안녕히 가세요. 따라서 감사합니다, 감사합니다, 아니에요, 아니에요, 죄송합니다, 죄송합니다, 괜찮아요, 괜찮아요. 네, सक्यो त 4 च्याप्टर पनि। अब सुरु 5। के लेखेको रहेछ 제목 शीर्षक 주말 잘 보내세요. 보내다 भनेको के भनेर पठाएको छ, पढेको छ, पठाउनु भनेर पठाएको छ नि होइन? हो। अब यहाँ त छुमाल भनेको के हो? सप्तान्न। सप्तान्न चाहिँ राम्रोसँग पठाउनुहोस् भनेको मतलब के त? राम्रोसँग बिताउनुहोस् भनेको अर्थ हो नि त। अर्थ एउटै, मिनिङ एउटै हो, अर्थ चाहिँ नेपालीमा फरक भयो। छुमाल छाल पोनेसेयो भनेको सप्तान्न राम्रोसँग पठाउनु भनेको सप्तान्न राम्रोसँग बिताउनुहोस्। तारा छुमाल छाल पोनेसेयो, छुमाल छाल पोनेसेयो। अब हेर यसमा के रहेछ, सप्तान्न राम्रोसँग बिताउनुहोस् भनेको मिनिङमा। अब हेरौँ यहाँ, अब छुट्टी भएर जाने बेलामा यसले भनेको छ ठुलो मान्छेले सानो मान्छेलाई छाल चायो भनेर भनेको छ इन्फर्मल फर्ममा, होइन? छाल चायो राम्रोसँग, छादा भनेको के हो? सुत्नुबाट, छादाबाट, अब छादाबाट छायो, छा मात्र पनि भन्न सक्छ है, छा मात्र, छा प्लस आ, छा मात्र गरेर छायो भने राम्रोसँग सुत, छाल छायो भने के अरे राम्रोसँग सुत भनेर भन्दाखेरि अब सानो मान्छेले रे ने हुन्छ तपाईँ पनि राम्रोसँग सुत्नुहोस् भन्नु पर्यो नि, हो किन? भन्दाखेरि त छादाको रेस्पेक्ट फर्म अघि भर्खर के भनेको? छुमुसिदा के रे हो। त्यसकारण अर्कोले यसले सानो मान्छेले ठुलो मान्छेलाई भन्दा कसरी भन्नु पर्यो? आन्यङ्गी होइन, यहाँ मिस्टेक भयो, कहाँबाट यो मिस्टेक आएछ? यो पिडिएफमा मिस्टेक रहेछ यो, यहाँ होइन कि खप्टेको रहेछ धेरै। ल जे होस् म राम्रोसँग सिकाइदिन्छु। छाल जायो भनेर एकजनाले ठुलो मान्छेले छाल जायो भन्यो भने ने भन्ने त हो नि होइन, राम्रोसँग सुत भन्यो भने ने भन्ने हो। तपाईँ पनि राम्रोसँग सुत्नुहोस् भन्यो भने अब आन्यङ्गी छुमुस्यायो। छालको रेस्पेक्ट फर्म अर्को आन्यङ्गी भन्छ, यहाँ यहाँनिर छ आन्यङ्गी छ नि होइन, कि कपीमा लेख्नु भयो भने हुन्छ। आन्यङ्गी, आन्यङ्ही छुमुसेयो, 안녕히 주무세요, 주무세요। यो पिडिएफमा अलिकति प्रब्लम आएर रहेछ, केही छैन मैले भनिहालेँ। बुकमा पनि त्यस्तै छ, केही छैन। ल हेर, छाल चायो, ठुलो मान्छेले छाल चायो राम्रोसँग सुत भनेर भन्छ, भन्दाखेरि अर्कोले भन्दाखेरि ने हुन्छ, तपाईँ पनि राम्रोसँग सुत्नुहोस् भन्दाखेरि ने आन्यङ्गी सुमुसेयो, राम्रोसँग सुत्नुहोस् भन्ने अर्थ बुझिन्छ है। ल अब सुत्दाखेरि सुत्ने बेलामा त सुत भनेर भयो नि त, भोलिपल्ट बिहान उठ्दाखेरि त हामी गुड मर्निङ भन्छ नि होइन। कोरियन पनि के अरे छौनाचिमिम्निदा भन्ने गुड मर्निङ भन्ने छ, शुभ बिहानी भन्ने शब्द छ। तर त्योभन्दा नि भोलिपल्ट बिहान भेट्ने बेलामा चाहिँ भेट्ने बित्तिकै उठेर सँगै छ भने भेट्ने बित्तिकै राम्रोसँग सुत्यो, निन्द्रा लाग्यो भन्छ नि हामी नेपालीमा, हो किन? निन्द्रा लाग्यो त राम्रोसँग सुत्यो भनेर भन्दाखेरि कोरियनले भन्दाखेरि अब यहाँ हेर्नु, यो यसले के भनेको छ, आन्यङ्गी छुमुस्यायो, छुमुजी सिधा भनेको छुमुसिम्निदा, राम्रोसँग छुमुस्यायो भनेको चाहिँ सुत्नुहोस्, सुत्नुभन्दा अगाडि भन्ने चाहिँ छुमुस्यायो।
भोलिपल्ट बिहान भेट्दाखेरि चाहिँ के हो? छुमुस्यासयो, सुत्नु भयो भनेर पास्ट हुन्छ नि त, हो के र? राम्रोसँग सुत्नु भयो भनेर भन्दाखेरि यसले के भनेको छ? ने सुते। खास त ने नभनिकन गरे पनि हुन्थ्यो, गरे पनि हुन्छ हैन। यो चाहिँ नेको ठाडो भाषा चाहिँ भनेको अर्थ हो है। तर पनि सुरुमा अहिले हामी सिक्ने बेलामा ने। अब हेरौँ, ने हजुर छाल छास्सयो, राम्रोसँग सुते। किनभने फेरि म ठुलो मान्छे हो भनेर आफैले आफैलाई सुत्नु भयो हुन्छ त? राम्रोसँग सुत्नु भयो हो, म राम्रोसँग सुत्नु भयो हुन्छ त? हुँदैन। एन्सर दिने बेलामा त के हुन्छ? छुमुस्या सयोको छास सयो हुन्छ नि, हो क्या र? ने छाल छास सयो, अथवा यसले पनि नदो छाल छास सयो, तिमी पनि राम्रोसँग सुत्यो भन्ने हुन्छ हैन। ल अब हेर, अब खाना खाने बेलामा, अब खाना खानुभन्दा अगाडि टेन्स हामीले पढेको कुरालाई राम्रोसँग याद गरे पनि हुन्छ। कोरियनहरू चाहिँ अब खाना खाने बेलामा चाहिँ छाल मके सिम्निदा भनेर सुरु गर्छ हैन, राम्रोसँग खानेछु। हाम्रो नेवारहरूको, तामाङहरूको, नेपालीहरूको पनि छैन र? खाना खानु अगाडि के गर्ने हो? तामाङको लासो गरेर हानिदिने हो हैन। नेपालीको के हुन्छ? नमस्ते त कहाँ भन्छ, ल सुरु गरे है भन्छ हैन। यस्तो हुन्छ। कोरियनको पनि के हो? छाल मके सिम्निदा। छाल भनेको राम्रोसँग, मके सिम्निदा भनेको खानेछु। किनभने दिने मान्छेलाई पनि त दिँदाखेरि अब न्याउरो परेर त यसरी त खाँदैन, खानुभन्दा अगाडि एकदम हसिलो छाल मके सिम्निदा मिठो गरी खानेछु। अब खाइसकेपछि चाहिँ अब राम्रोसँग छाल मके सिम्निदा राम्रोसँग खानेछु भन्यो भने अर्कोले दिने मान्छेले के भन्छ? मारी दुस्यो, धेरै खानु है भनेर भन्छ नि, हो के र? हो। ल अब यहाँ यतापट्टि हेरौँ, खाइसकेपछि अब भाँडाकुँडा खाली भयो नि त हैन, खाली भइसकेपछि त अब खाइसकेपछि के भने छाल मके सिम्निदा राम्रोसँग खाएँ, अथवा मासिद्दा पनि, मासिद्दा भनेको के हो? मिठो हुनु। मासिद के छाल मगत सिम्निदा, मासिद के छाल मगत सिम्निदा, छाल मगत सिम्निदा भनेको के हो? मिठो गरी राम्रोसँग खाएँ, मिठो गरी राम्रोसँग खाएँ भनेर भन्दाखेरि अर्कोले दिने मान्छेले के भन्छ त? ने अब त्योभन्दा भन्दा के छ त? हुन्छ भन्छ नि हैन। ल मिठो गरी खाएँ है धन्यवाद तपाईँलाई भन्दाखेरि के भन्छ? ए हो हुन्छ भन्छ नि नेपालीमा हैन। त्यस्तै कोरियनमा पनि के छ? ने भनेर भनेको छ। ल अब हेरौँ, हाम्रो शीर्षकै यही विषयमा थियो, यहाँ हेरौँ अहिले। अब हेरौँ, छुबाल छाल भनेछ। अब यिनीहरू छुट्टी, अब हप्ताभरि काम गर्यो, अब छुट्टिने बेलामा, अब भोलि चाहिँ बिदा छ भने छुट्टिने बेलामा चाहिँ के भनेछ? छुमाल छाल बोनेछ। एकजनाले चाहिँ सप्ताह राम्रोसँग बिताउनुहोस् भनेर भनेपछि अर्कोले के भन्छ? ने हजुर हुन्छ, तपाईँ पनि छुमाल छाल फोनेछ हैन। यहाँ तपाईँ नभन्ने शब्द नआए पनि कोरियनमा तपाईँ भन्ने शब्द त्यति चलाउँदैन। जस्तै हाम्रो तपाईँको नाम के हो भनेर भन्छ नि, हो कि होइन? कोरियनले तपाईँ भनेको थाङसिन भन्ने शब्द छ, तर त्यो चलाउँदैन। डाइरेक्ट के सोध्छ? इरुमी मोहसिमनिका, नाम के हो भनेर सोध्छ। त्यसमा अटोमेटिकली तपाईँ भन्ने, किनभने आँखाबाट आँखा जुदाएर भनेपछि तपाईँ भनिरहनु पर्यो त। अब यसरी आँखाले हेरेपछि त तपाईँको नाम के हो भनेपछि के नाम के हो भनेपछि त मलाई सोध्यो भन्ने अर्थ थाहा भइहाल्छ नि, हो कि होइन? त्यही भएर कोरियनमा चाहिँ तपाईँ भन्ने शब्द खासै चलाउँदैन। त्यसै यसले छुमाल छाल बोनेछ, सप्ताहमा चाहिँ राम्रोसँग बिताउनुहोस् भन्दाखेरि यसले के भनेको छ? ने छुमाल छाल बोनेछ, तपाईँ पनि राम्रोसँग बिताउनुहोस् भनेको अर्थ। ल अब हेर, यहाँ दुईजना हात समातेछ, टाउको कनाइरहेछ। के हुन्छ टाउको कनाएपछि? हात समातेर गएको छ, टाउको कनाएपछि के हुन्छ? लाज लाग्यो भने, लाज लाग्यो भने होइन। अब हेर, यिनीहरू साथी चाहिँहरूले के भनेको छ? छुक्का हे, छुक्का निदा, छुक्का हे भने के त? बधाई छ भने हो नि त। अब बधाई भनेपछि पक्कै जोडी भएछ यिनीहरू होइन त। बधाई छ भनेर सबैले ताली बजाएको छ। यसले के भनेको छ? खाम्सा निदा, धन्यवाद, छुक्का आयो, छुक्का आयो। पास भएर जेसुकैमा पनि बधाई दिने बेलामा छुक्का हाम्निदा भन्छ नि होइन। छुक्का हाम्निदा भन्यो नि के भयो? खाम्सा हाम्निदा भन्ने हो। ल हुन्छ, सिद्धो 5 च्याप्टर पनि। ल हुन्छ, राम्रोसँग ताराछ ताराछ छाल जायो, छाल जायो। 네, 안녕히 주무세요. 따라하세요. 따라 안녕히 주무셨어요? 안녕히 주무셨어요? 네, 잘 잤어요. 네, 잘 잤어요.
अब हेर तल 잘 먹겠습니다. 잘 먹겠습니다. 많이 드세요. 잘 먹겠습니다. 많이 드세요. 잘 먹었습니다. 네. 네. तपाईँहरू नि घरमा खाना खानुभन्दा अगाडि कसैलाई भन्ने होइन कि आफैले आफैलाई 잘 먹겠습니다 पस्केर दिने मान्छेलाई होइन, ए घरको मान्छेले गयो क्या यो त यसले सङ पार्छ धेरै भने तापनि भनिदिँदाखेरि केही बिग्रिँदैन होइन त। ने कण्ठ त हुन्छ नि खाना खानु अगाडि खाइसकेको छ त, त्यसकारण के सिम्निदा लागेको नि नेच नेचु हो के र। खाइसकेपछि अत्सिम्निदा आसिम्निदा हेसिम्निदा खाइसकेको हुन्छ नि हो के र। त्यसकारण 따라서 잘 먹겠습니다. 많이 드세요. 잘 먹었습니다. 네. ल अब तल हेऱ्यो भने अब 따라서 주말 잘 보내세요. 네, 주말 잘 보내세요. 따라서 축하합니다. 축하합니다. 감사합니다. 감사합니다. 네, हुन्छ। 4 च्याप्टर 5 च्याप्टर होइन 3 4 5 च्याप्टर सक्यो। ल राम्रोसँग त्यो भित्रमा भएको मिनिङहरूलाई राम्रोसँग हेर्नु होला है त। राम्रोसँग हेरेर राम्रोसँग पढ्नु, त्यो भित्रमा दिएको मिनिङहरू कण्ठ गर्नु है त। यसरी नै दिनको दिन पढाएको कुरा चाहिँ राम्रोसँग गऱ्यो भने चाँडो के अरे बुक सिद्धिन्जेलसम्म गाह्रो हुँदैन। हो नयाँ नयाँ मिनिङहरू आउँछ, गाह्रो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले म गर्छु र म होइन म पढ्छु भन्यो भने सकिन्छ। ल भोलिदेखि हामी 6 च्याप्टरहरू गर्नेछौँ है त भोलिदेखि। ल 6 च्याप्टरमा अब किनभने अब यहाँदेखि मात्र कोर्स यसरी सुरु हुन्छ भन्ने कुरा हो। अब त्यहाँ माथिसम्म त मिनिङहरू मात्र भयो, अब यो भोलिदेखि त दिनमा 3-4 च्याप्टर सिद्धिने भन्ने चाहिँ हुँदैन। अब हेरौँ, सबभन्दा पहिला यो अउीहरू हामी हेर्ने भोलिको लागि पढ्ने मिनिङहरू है। नारा भनेको देश, देश सम्बन्धी मिनिङहरू एकचोटि हेरौँ के छ। हानगुक भनेको कोरिया, फिलिपिन भनेको फिलिपिन, नेपाल भनेको नेपाल, थोङथिमोरू भनेको इस्ट टिमोर भनेर भन्छ। थोङ भनेको पूर्व हो के, पूर्वी टिमोर भनेको इस्ट टिमोर भनेको देश हो। मङ्गोल भनेको मङ्गोलिया, म्यानमार भनेको म्यानमार, बङ्गलादेशी भनेको बङ्गलादेश, भेतनाम भनेको भियतनाम, श्रीलङ्का श्रीलङ्का, उज्बेकिस्तान भनेको उज्बेकिस्तान, अलिअलि फरक छ है। चुङ्गुक भनेको चाइना, चुङ्गुक भनेको चाइना, काम्बोडिया भनेको कम्बोडिया, किर्गिस्तान भनेको किर्गिस्तान, थेगुक भनेको थाइल्यान्ड, थेगुक भनेको थाइल्यान्ड, पाकिस्तान भनेको पाकिस्तान, इन्डोनेसिया भनेको इन्डोनेसिया। कोरियाले चाहिँ सबैले आफ्नै हिसाबले नाम राखेको छ है उनीहरूको। जस्तै उनीहरूले हेर्नु न, नेपाललाई पनि त प भन्ने शब्द थियो नि, छैन र? ने यस्तो लेखेर प लेखेर आल लेखेर पाल लेखेर नेपाल भइहाल्थ्यो नि, तर नेपाल भनेर उनीहरू आफ्नै आफ्नै हिसाबले दिएको छ। के लेखेको छ? नेपाल। ल के हो यो? ल तारा चाहिँ हानगुक, हानगुक, फिलिपिन, फिलिपिन, नेपाल, नेपाल, थोङथिमोरू, थोङथिमोरू, तारा चाहिँ मङ्गोल, मङ्गोल, म्यानमार, म्यानमार, बङ्गलादेशी, बङ्गलादेशी, भेतनाम, भेतनाम, श्रीलङ्का, श्रीलङ्का, उज्बेकिस्तान, उज्बेकिस्तान, चुङ्गुक, चुङ्गुक, काम्बोडिया, काम्बोडिया, किर्गिस्तान, थेगुक, थेगुक, पाकिस्तान, पाकिस्तान, इन्डोनेसिया, इन्डोनेसिया। ल औ दुईमा हेर हो, औ दुईमा छिगप भनेको पेसा, पेसा सम्बन्धी है, पेसाहरू सम्बन्धी मिनिङहरू छ। अझै दुई पाना पल्टाउनु है, दुई पाना जति पल्टाउँदै जानु पछाडि, दुई पाना जति पल्टाउँदै जानु। छिकप भनेको पेसा भेट्नु भयो नि सबैले? ने छिकप भनेको के अरे पेसा, पेसा सम्बन्धीको मिनिङहरू हेर हो। हाक्सेङ भनेको विद्यार्थी, सन्सेङनिम भनेको टिचर, वेसावन भनेको कम्पनीको, वेसा भनेको कम्पनी, छिकोनको वन हो नि होइन, वेसावन भनेको कम्पनीको कर्मचारी, छुबु भनेको गृहिणी होइन, गृहिणी के घरमा काम गर्ने आमा महिलाहरू के, ख्यङछालग्वान भनेको प्रहरी, प्रहरी भइहाल्यो। सोबाङग्वान भनेको दमकलको कर्मचारी सोबाङग्वान। खोङमुवन भनेको सरकारी कर्मचारी, खोङमुवन भनेको के अरे सरकारी कर्मचारी। छमोन भनेको पसले, पसलको स्टाफ पसले। त्यसपछि उइसा भनेको डाक्टर भइहाल्यो। खानोसा भनेको नर्स, योरिसा भनेको कुकम्यान, 요리 भनेको कुक, 요리사 भनेको कुकम्यान, 운전기사 भनेको ड्राइभर, 운전기사 भनेको के रे ड्राइभर, 기술자 भनेको मिस्त्री, मिस्त्री टेक्निसियन, 목수 भनेको सिकर्मी, कार्पेन्टर सिकर्मी, त्यसपछि 농부 भनेको कृषक, 농부 भनेको के रे कृषक, अबु भनेको माझी भइहाल्यो। ल माथिबाट तारा छ 학생, 학생, 선생님, 선생님, 회사원, 회사원, 주부, 주부, 경찰관, 경찰관, 소방관, 소방관, 공무원, 공무원, 점원, 점원, 의사, 의사, 간호사, 간호사, 요리사, 요리사, 운전기사, 운전기사, 기술자, 기술자, 목수, 목수, 농부, 농부, 어부, 어부। ल 6 च्याप्टर, भोलि 7 पनि सिद्धिन सक्छ, 7 च्याप्टर पनि हेरौँ। 7 च्याप्टरको हो। अब मिनिङहरू के भोलि आउँदाखेरि मिनिङ मात्र पढेर आउनु भए पनि धेरै सजिलो हुन्छ। ल अब उयोमा हेरौँ, नयाँ मिनिङहरू त खासै छैन, दुई चारवटा त हो नि, सब पुरानो मिनिङहरू छ। तपाईँहरू घरमा गएर दिनको एक घन्टा चाहिँ ग्रामर पढ्नै पर्छ है। त्यो हान्ते के के हान्ते चाहिँ के छ, यिनीहरू यो संयोजकहरू चाहिँ कण्ठ गरेको गरे गर्नुपर्छ। अहिले त यो 6-7 च्याप्टर 10-15 च्याप्टरसम्म मिनिङहरू मात्र, खासै त्यस्तो अरू केही आउँदैन, ग्रामरहरू पनि गाह्रो आउँदैन। त्यो भएको कारणले त्यो अहिले हामीले जुन पढेको ग्रामर छ त्यसलाई चाहिँ राम्रोसँग पढ्दै गर्नु। ल हेर हो, अब यो भनेको छाङ्सो भनेको के हो? ठाउँ। ठाउँ देखाउने बेलामा के भनेर पढाएको थियो? यगी, खगी, छगी। यगी भनेको यहाँ, छगी भनेको ऊ त्यहाँ, खगी भनेको त्यहाँ, अदि भनेको कहाँ, है त। अब होइसा भनेको कम्पनी, सामुसिल भनेको कार्यालय, वाजाङसिल भनेको शौचालय, सिकदाङ भनेको रेस्टुरेन्ट, छिप भनेको घर, खिसुक्सा भनेको होस्टेल, सेताक्सो भनेको सेतागी भनेको लुगा धुने मिसिन, वासिङ मिसिन पढाएको छ नि। सेताक्सो भनेको चाहिँ सेतागी भनेको लुगा धुने मिसिन हो भने सेताक्सो भनेको चाहिँ छाङ्सोको सो, छाङ्सोको सो, खिगेको खिगेको खी। सेतागी गर्यो भने मिसिन, सेताक्सो गर्यो भने लुगा धुने ठाउँ, मियोङसिल गर्यो भने ब्युटी पार्लर है, मियोङसिल। सिजाङ भनेको बजार, माथु भनेको मार्केट है, माथु मार्ट भइहाल्यो। फ्यनेजम भनेको 24 घन्टा खोल्ने पसल, पढाएको छ नि ग्रामरमा होइन? सुपर मार्केट भनेको सुपर मार्केट भइहाल्यो। ल तारास्यो यगी, यगी, छगी, छगी, खगी, खगी, अदि, अदि, वेसा, वेसा, सामुसिल, सामुसिल, वाजाङसिल, वाजाङसिल, सिकदाङ, सिकदाङ, छिप, छिप, खिसुक्सा, खिसुक्सा, सेताक्सो, सेताक्सो, मियोङसिल, मियोङसिल, सिजाङ, सिजाङ, माथु, माथु, फ्यनेजम, फ्यनेजम, सुपर मार्केट, सुपर मार्केट। ल हुन्छ। अब दुई हेर, त्यसको पछाडि पल्टाउँछ, दुई पाना पछाडि पल्टायो भने आउँछ मुलगन सम्बन्धी आउँछ मिनिङ। भेट्नुभयो? मुलगन सम्बन्धी हेर हो, मुलगन भनेको सामान हो नि त होइन, सामानहरू। यल्से भनेको चाबी भइहाल्यो। खाजोक साजिन भनेको परिवार, खाजोक भनेको परिवार, साजिन भनेको फोटो, खाजोक साजिन भनेको परिवारको फोटो। खाबाङ भनेको झोला, खाबाङ भनेको झोला, छिगाप भनेको पर्स, यकन भनेको पासपोर्ट है, पासपोर्ट, उसान भनेको छाता, खौल भनेको पढिसकेका मिनिङहरू हो नि होइन। वाजाङफुम भनेको, वाजाङफुम भनेको कस्मेटिक सामान है, कस्मेटिक सामान चाहिँ वाजाङफुम। फित भनेको काङ्ग्यो, हेयर ड्रायर भनेको कपाल सुकाउने हेयर ड्रायर भइहाल्यो होइन, कपाल सुकाउने भइहाल्यो। फेगे भनेको सिरानी, इबुल भनेको सिरक, ओछ्यानलाई इबुल भन्छ, सिरक ओछ्यान सबैलाई है। ल तारा चाहिँ यल्से, यल्से, खाजोक साजिन, खाजोक साजिन, खाबाङ, खाबाङ, छिगाप, छिगाप, यकन, यकन, उसान, उसान, खौल, खौल, वाजाङफुम, वाजाङफुम, फित, फित, हेयर ड्रायर, हेयर ड्रायर, फेगे, फेगे, इबुल, इबुल। 네, 오늘 여기까지 आज यतिसम्म है त। 오늘 여기까지 수고하셨습니다.